भिडियो एकदमै नयाँ र इन्ट्रेस्टिङ खालको छ, अन्तिमसम्म हेरेर like, share, subscribe and comment गर्न पनि नबिर्सिनु होला है त।
नमस्ते सेवा अनि welcome to my channel. आज चाहिँ मैले जापानिज फुड नाबे बनाउन आँटेको, त्यही भएर तपाईँहरूको लागि सायद नौलो हुनसक्छ भनेर भिडियो सेयर गर्न आँटेको छु। र अब जापानमै हुनुहुन्छ भने त खासै नौलो कुरा भएन होइन। त्यही भएर अब नाबे बनाउनको लागि चाहिँ के के सामान चाहिन्छ हेरौँ है त। अब नाबे बनाउनको लागि सामानहरू चाहिँ यो चाहिँ रहेको छ तोफु, अनि त्यसपछि यो त तपाईँहरू चिन्नुहुन्छ होला प्याजको बोट भइहाल्यो, अनि त्यसपछि यो निरा भन्छ यहाँ, अनि यसको चाहिँ यस्तो लसुनको पात टाइपको स्वाद आउँछ अलिअलि। त्यसपछि यहाँ छ पोर्क मिट, अनि त्यसपछि यहाँ छ यो चाहिँ जापानमा चाहिँ हाकुसाई भन्छ, नेपालमा चाहिँ मैले खासै देखेको जस्तो लाग्दैन। अनि त्यसपछि यो छ एउटा गाजर अनि आधी काटेको मुला, अनि त्यसपछि यो छ मोयासी भन्छ, यो जापानमा चाहिँ एकदमै खान्छ। अनि त्यसपछि यहाँ छ टु टाइप्स अफ च्याउ छ, अनि त्यसपछि यस्तो टाइपको च्याउ चाहिँ चाहिन्छ, अरू च्याउले हुँदैन, सायद हुन्छ होला अरू पनि हालेर खायो भने। अनि मोस्ट इम्पोर्टेन्ट चाहिँ नाबे बनाउनुको लागि चाहिँ यो झोल चाहिँ यो चाहिँ लिक्विड छ, झोल छ। यो चाहिँ मैले चाहिँ यो चाहिँ धेरै फ्लेभरको हुन्छ, अनि तर हामीलाई मनपर्ने चाहिँ यो किम्चीको फ्लेभर चाहिँ मनपर्छ मलाई चाहिँ। अरू अरू फ्लेभर पनि हुन्छ, अरू चाहिँ खासै मलाई मन पर्दैन। अब यसलाई चाहिँ यिनीहरूलाई चाहिँ काटेर रेडी बनाऊ है त। मैले चाहिँ सबै पखालेर काटकुट गरिसकेँ। यो हाकुसाई, यो निरा चाहिँ यस्तो अलिक अझै लामो काट्दा हुन्छ। अनि यो प्याजको अघि बोट पनि यस्तो यस्तो डिजाइनको अझै लामो ठुल्ठुलो। अनि त्यसपछि यो तोफु चाहिँ मैले यहीँ काटेको छु, यो चाहिँ एकदमै सफ्ट हुन्छ, नेपालको पनिर जस्तै हुन्छ, तर यो चाहिँ पनिर चाहिँ दुधको बनाउँछ, यो चाहिँ भटमासकोबाट बनेको हो। अनि यो च्याउ पनि मैले काटेर यस्तो बनाइसकेको छु। अब सबै रेडी भइसक्यो, अब पकाउँ है त। सो अब पकाउन सुरु गरौँ। पहिला चाहिँ यो हिट अन नगरी नै यस्तो टाइपको भाँडा चाहिन्छ, फ्राई प्यानहरूमा चाहिँ खासै हुँदैन। अझ नाबे पकाउने भाँडा चाहिँ अर्कै हुन्छ, अलिक बाक्लो यस्तै यस्तै टाइपको हुन्छ हुन चाहिँ, तर मसँग चाहिँ छैन, म चाहिँ यसमै बनाउँछु। पहिला हिट अन गर्नुभन्दा अगाडि नै यसलाई चाहिँ यसरी बसाएर पहिला यहाँ हाल्ने सामानहरू सबै हालिसकेपछि मात्रै अनि हिट अन गरिन्छ। मैले चाहिँ पहिला यो साह्रो खाले यो हालेँ, मुला, त्यसपछि गाजर एकतिर, यसलाई चाहिँ लास्टमा हाल्ने, धेरै छिटो पाक्छ। अनि यसमा यो मासुलाई पनि यसरी यहाँनिर हालिदिउँ। त्यसपछि यो हाकुसाई, चाहिँ धेरै काटेछु, यो चाहिँ धेरै हुने रहेछ, यति मात्रै हालौँ। त्यसपछि चाहिँ यो मोयासी, अटेन मेरो भाँडामै धेरै धेरै भएछ। त्यसपछि यिनीहरू चाहिँ लास्टमा हाल्दा हुन्छ। यो च्याउ पनि छिटो पाक्ने भएकोले अहिले एकछिनमा हाल्दा पनि हुन्छ। यसमा चाहिँ अब यो झोल हाल्नुपर्छ। यसलाई हालौँ।
पिक्चरमा एकदमै कस्तो मिठो जस्तो देखिएको छ होइन, किम्ची फ्लेभर छ होइन। अब यसलाई चाहिँ यसरी हाल्ने। यस्तो भएको छ, झोल हालिसकेँ। अब यसमा चाहिँ अब हिट अन गरौँ है त। अब चाहिँ यसलाई केही छिन बिर्को लगाएर पकाउँ। सो अब हेरौँ कस्तो भयो। वाउ, लुक्स सो यम। यो उम्लिन थालिसकेको छ। अब चाहिँ यसमा हामी यो निरा हाल्छौँ एक साइडमा यसरी। अनि खास यसमा चाहिँ केही मसलाहरू हाल्नु पर्दैन, सबै यसमै अलरेडी हुन्छ। तर हामी नेपालीलाई होइन अलिकति स्पाइसी नै मनपर्ने, त्यही भएर मैले चाहिँ अलिकति लसुन चप गरेको लसुन हाल्न आँटेको छु। अनि त्यसपछि चाहिँ यसमा अलिकति खोर्सानीको यो धुलो पनि, नेपालीलाई जहाँ पनि स्पाइसी मनपर्ने होइन। त्यसपछि चाहिँ म यो च्याउ हाल्दैछु। अब चाहिँ यसलाई नछोपिकन यत्तिकै पाक्न दिने। यो च्याउ हो, एकैछिनमा पाकिहाल्छ। त्यसपछि अझै हामीले हाल्नुपर्ने टोफु बाँकी छ, त्यसपछि प्याज बाँकी छ, यो प्याजको बोट यति हाल्नु बाँकी छ, त्यसपछि रेडी हुन्छ। अब चाहिँ यो पनि च्याउ पनि पाक्न लागिसक्यो लगभग। अब म चाहिँ टोफु हाल्छु यसमा।
एकदमै मिठो मिठो नाबे चाहिँ पाकेर अब खानको लागि रेडी भइसक्यो।
हाम्रो नाबे चाहिँ रेडी भइसकेको छ खानुको लागि पाकेर। यसरी भातसँग खान्छौँ है त।
हामीले चाहिँ खान सुरु गऱ्यौँ। एकदमै मिठो बनेको छ र यो चाहिँ एकदमै हेल्दी पनि हुन्छ। तपाईँहरूले देखिहाल्नुभयो, एकदमै धेरै भेजिटेबल्सहरू मात्रै छ अनि त्यस्तो खासै मसलाहरू केही पनि छैन। पकाउन पनि एकदमै सजिलो, उमाल्ने मात्रै। अनि विशेष गरी यो चाहिँ जाडो महिनामा चाहिँ एकदमै धेरै खाने गर्छन् जापानमा चाहिँ जापानिजहरूले, किनभने यसले चाहिँ अब यो तातो तातो रस हुन्छ अनि यसले शरीरलाई न्यानो बनाउँछ। अनि खान त अरू बेला पनि खान्छ, तर बढी मात्रामा चाहिँ जाडो महिनामा चाहिँ एकदमै सुट हुन्छ यो खाना खानुको लागि। र यही हो, नाबे बनाउन एकदमै सजिलो छ। र अहिलेसम्म लास्टसम्म जो जसले हेरिदिनु भयो सबैलाई एकदमै धेरै धन्यवाद। अनि प्लिज लाइक सेयर गरिदिनु होला। अनि कोही नयाँ साथीले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यो भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्यो कमेन्ट गर्न पनि नबिर्सिनु होला है त। Thank you.